आमा, मासुसँग रक्सी खान थाले होइन अब?
थालेको हामी।
हाम्रो पोर्क चाहिँ अब यो पोर्क काट्दैछु म। मसला पनि कति छिटो डढेर। अब चाहिँ यिनीहरूको पालो भात खाने। हाई एभ्रिवान, गुड मर्निङ, सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो यो अर्को भिडियो अनि अर्को भ्लगमा। आज पनि तपाईँहरूमाझ नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। आज चाहिँ यता म खाना पकाउने ठाउँदेखि भ्लगलाई स्टार्ट गर्दैछु अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, मलाई विश्वास छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र सधैँ सन्चै आरामै रहनुहोला। अनि हामीलाई हेरिदिँदै हुनुहुन्छ, हाम्रो भिडियोहरू माया दिँदै हुनुहुन्छ, thank you so much. तपाईँहरूको यो माया साथ सपोर्ट कहिले पनि नघटोस् हाम्रो लागि, सधैँ तपाईँहरूले माया साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। टिकटक र फेसबुक पेजमा त यति धेरैले हेर्नुहुन्छ हाम्रो हरेक भिडियोहरू, लाख लाखभन्दा धेरैले हेर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई। अनि युट्युबमा पनि त्यसरी नै हामीलाई माया गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गर्नुहोला। तपाईँले त्यसरी नै माया गर्नुभयो भने हामीलाई हौसला मिल्छ। थोरै थोरै टाइम बचेको हुन्छ गाउँमा। अब अहिले पनि मकै गोड्ने सिजन भइरहेछ, एकोहोरी मकै गोड्ने एकदमै गलिन्छ। अब गलेको कामहरू त्यो मकै गोड्ने मात्र होइन, यहाँ घरको हरेक कामहरू हुन्छ, त्यो कामहरू पनि गर्नै पर्छ। अनि मकै गोड्नु नै थाकेको भइन्छ र भए पनि थोरै थोरै समय चाहिँ झिकेर म तपाईँहरूको लागि भनेर भिडियो बनाइरहेको हुन्छु। तपाईँहरूले चाहिँ माया गरिदिनु होला, पुरा हेरेर साथ दिनुहोस्, सेयर गरिदिनु होला है त। अनि आज चाहिँ म चाहिँ यहाँ खाना बनाउन रेडी भइरहेको छु। त्यहाँ चामल झिकिसकेँ अनि यहाँ यो भाँडोलाई चाहिँ मैले अघि नै उ गरेर राखेको छु। यहाँ यो गाउँमा त अब आगोमा पकाउँदाखेरि यो भाँडाको मुनि खरानी पनि हाल्नुपर्ने हुन्छ, त्यो भएर। यस्तो उमा पकाइ खाइन्छ नि त गाउँमा त, अब दाउरामा। दाउरामा यसरी दाउरामा पकाइ खाइन्छ है गाउँतिर चाहिँ। अब ग्यासहरू सहर जस्तो हुँदैन धेरै। हामी चाहिँ अहिले चारजना छौँ, चारजनाको लागि खाना यो चाहिँ। फेरि यो बुवाले चाहिँ अलिकति चाम्रो खानुहुन्न क्या, त्यही भएर पानी अलिक धेरै हाल्नुपर्छ। र अब म चाहिँ यो चामल धुँदैछु। चामल चाहिँ यस्तो मजाले धुनुपर्छ होइन। फेरि एकचोटि धुउँ है त।
जस्तो छ पानी। अब दाल भिजाउँ। यो चाहिँ दाल साथीहरू, दाल है यो। अब दाल, यो दाल पनि भिजाइराख, धोएर भिजाइराख्नुपर्छ। मैले चाहिँ यहाँ सानो सानो चल्ला पनि लिएर आएको छु हिजो। अर्को ठुल्ठुलो पनि छ, अस्ति किनेको। यो चाहिँ सानो चल्लाहरू हो। अब निकाल्दैछु यिनीहरूलाई, छोडौँ है त। चल्ला सानो सानो हाम्रो पुटुके चल्लाहरू। ओ। यहाँ त हेर्नु न झन् अर्को एउटा यत्रो सानो यो घाँटी पनि। सानोहरू खाए अब। यिनीहरू त सानो भए, यता भात के हुँदैछ? यहाँ भात मजा। अब अर्को ठुलोहरूलाई छोडौँ है। यिनीहरूलाई चाहिँ एकछिन छोडिदिनुपर्छ यो ठुलोहरूलाई चाहिँ। बिरालोहरू पनि हेर्नुपर्छ यी हाम्रो ठुल्ठुलो चल्लाहरू है। यहाँ ठुल्ठुलो। मकै खाऊ। यो चाहिँ ठुल्ठुलो चल्लाहरू हाम्रो 3 छिमल 4 छिमलको चल्लाहरू छ हामीसँग। त्यो तिनीहरू अलिक ठुल्ठुलो अनि अलिक सानो, अलिक सानो। ल।
अब यतातिर चाहिँ यसरी खेदाउनुपर्छ है बिरालोहरू, जस्तो गर्नुपर्छ। अब चाहिँ म यहाँ दाल पकाउँदैछु होइन, दाल पकाउनको लागि रेडी हुँदैछु गर्दैछु। यहाँ चाहिँ कराई, अब तेल हालौँ है त यहाँ दालको लागि। ल मैले चाहिँ तेल हालिसकेँ। तेल धेरै खानु हुँदैन स्वास्थ्यको लागि, तेल धेरै खायो भने चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ असर गर्छ, त्यो भएर तेल चाहिँ कम कम हालौँ होइन। गाह्रो छन् कुखुराहरूलाई पनि हेर्नुपर्छ, यता बिरालोले लगिदिइहाल्छ। यो अझ सानो चल्लाहरू त छोडेको छैन। ला हो, ऊ त्यो कहाँदेखि निस्किन्छ यार, यो यत्रो अघि निस्किएछ यार, हेर्नु न यो सानो अघि निस्किएछ यत्रो, यो एउटा यत्रो यति चल्ला ल्याउँदा त्यो एउटा थपिदिनु भएको कि। हाय तेल खरियो, यो चाहिँ मसला पड्काए। गाउँमा चाहिँ हरेक थोक लाइँदैन, अब नर्मल हुन्छ, नर्मलै खाइन्छ गाउँतिर चाहिँ। अब यो दाल पनि हालौँ त, अघि भिजाइरहेको यो चाहिँ चौलानीमा भिजाएको दाल हो मेरो। अब यो एकछिन नुन हाल्नु हुँदैन, यो भरे मात्र नुन चाहिँ हाल्नुपर्छ। पाकिसक्यो यहाँ भात, अब भात पाके साथीहरू अब कुखुरालाई पहिला दिनुपर्छ। यो चाहिँ सानो चल्लाहरूलाई है। अब चाहिँ यिनीहरूको पालो भात खाने, यसरी भात दिनुपर्छ, बढ्छन् है त छिट्टो। तातो भात यसरी दिँदाखेरि कुखुराहरू छिटो बढ्छन्, तपाईँहरू पनि दिनु होला। हाम्रो पोर्क चाहिँ अब यो पोर्क काट्दैछु म, यो पोर्क काटेर पकाउनु पर्छ है त। अब ल मैले चाहिँ यहाँ पोर्क काटिसकेँ। यो चाहिँ सुँगुरको मासु हो, यहाँ हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो। यहाँ पकाउनु पर्छ, तर हामी चाहिँ तेल चाहिँ हाल्दैनौँ। यो बोसो निकाल्नुपर्छ यसमा मसला डढाउनको लागि। यस्तो बोसोहरू उ गर्ने, अनि यसको बोसो निस्किन्छ, त्यसमा मसला डढाउनुपर्छ। बोसो निस्क्यो।
यसमा मसला डढाइदिने। मसला पनि कति छिटो डढ्यो। यो कराईको चाहिँ के छ भने, यो कराई चाहिँ पहिला हाम्रो बाजेदेखि नै बाजेले युज गर्नुभएको कराई है। पहिला पहिला हाम्रो बाजेले चाहिँ पकाइ खानुहुन्थ्यो यो कराईमा। अनि अब भिजाउनु पनि परिगयो, यो बोसो त बिलेर सक्छ। हामी त गाउँमा लोकल पाराले खान्छौँ। भिजाएर खराएर बुवा मम्मीले खानुहुन्न, त्यही भएर बुवा मम्मीको बाउ आमाको लागि भए पनि यो खर्न दिँदैनौँ हामी, खराउँदैनौँ। हाम्रो यहाँ पाकिसक्यो है साथीहरू, यो चाहिँ पाकी। यहाँ चाहिँ मासु, अब यहाँ रक्सीसँग हो खाने होइन आमा?
खाने नि।
केसँग खानुहुने?
रक्सीसँग खानु।
रक्सीसँग? अनि रक्सी खानु हुन्छ त नि बिहान बिहानै?
हुन्छ।
ल हामी खान थाल्यौँ। आमा, मासुसँग रक्सी खान थाल्यो होइन अब?
थालेको हामी।
अनि यता मोटी, अनि म यता छु। बाउ जहिले उता बस्नुहुन्छ, यता पर।
म नि मोटे नै छु भन्न।
त जतिको मोटो त छैन नि म। अनि त म छोरी मान्छे त मोटो हुन त होइन आमा, ढोक्सी होइन?
चन्देनी अझै यम्बाको ल। केसा मेरमा चन्देनी।
मासु।
माइ खुरी आएको सुन्नु। अनुहारमा अग्रो अनि
अर्को सानो बिरालो पो ल्याउनु भयो कि?
म अग्रो हो। ल अग्रो।
यो त सुँगुरलाई दिँदा हुन्छ होला हौ।
हालो।
हाई।
कतो थाङ सिङसिङ। त्यहाँ कुचो।
बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ बफ मोमो, चिकन मोमो, भेज मोमो, ससेज, चाउमिन पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर, काष्ठमण्डप मन्दिर अगाडि।